तिमीहरू छौ र त हामी बाँचेको छौँ, तिमीहरू छैन।
त्यही त भनेको त अनि मामाको छोरी चेली त हो त।
लाली हाम्रो गाई हो। राङ चाङ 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 राङ चाङ चाङ। आज हटाइ स्पिड आउँदै गरेको आया भनेको हेरेको पुक्लुकै साइकल उतार्नु मान्छे भुइँमा, अनि झ्याक्कै लाग्दा चाहिँ उल्टी हानेर उता गएको। हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु होइन कान्छी। अनि हजुरहरू मेरो नाम चाहिँ टिकाराम राई, इलाम जिल्ला चुलाचुली भन्ने ठाउँबाट हजुरहरूसँग यसरी भिडियो मार्फत जोडिरहेको छु। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई भित्रबाट स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। अनि हजुर हामी त सन्चै छौँ, तर दुःख चाहिँ किन लागिरहेको छ भन्दाखेरि मेरो चेलीहरू चाहिँ दुईजना हुनुहुन्छ होइन। हामी तीन भाइ दुई बहिनी हो, तर मेरो कान्छी दिदी चाहिँ यहीँ छेउमै हुनुहुन्छ, बिहे गरेर जानुभएको। मेरो जेठी दिदी चाहिँ अहिले बिरामी हुनुहुँदो रहेछ एकदमै सिरियसमा होइन। हामीले पनि कल मार्फत थाहा भएको, कल गर्नुभएको थियो। बिरामी चाहिँ के छ भन्दाखेरि दाँतको समस्या रहेछ क्या। त्यो पहिला त्यस्तो थिएन, मेरो जेठी दिदीको किराले पनि दाँत खाँदैन थियो, ठिकै थियो। हाम्रो परिवारमा दाँतमा समस्या आउने भनेको चाहिँ मेरो भाइ माइलालाई हो होइन। अनि केयर त गरेकै हो, अचानक त्यो साह्रो भएछ क्या, त्यही भएर चाहिँ अब दिदी साह्रो हुनुहुन्छ। फेरि अहिलेको टाइममा चाहिँ मसँग पनि पैसा नभएको क्या, तर मैले 1000 चाहिँ नचलाइदिने भयो, उसँग चाहिँ 1000 चाहिँ एक्स्ट्रा छ, तर म त्यो पैसा चलाइदिन्न।
त्यो चाहिँ अघि नानीलाई गाडी पनि किनिदिइसकेको।
नानीलाई गाडी, नानी गाडी खेलाउने बेला भइसक्यो मेरो छोरालाई।
मेरो नानीले त चप्पल हातमा लाएर गाडी जस्तो कुदाएको कुदाए गर्छ, अनि माया लागेर गाडी किनिदिएको।
कति भनौँ गाडीलाई?
250।
ए त गाडी जस्तो यसरी हातमा लाएर कुद्छ होइन। हेर्नु त कति बुढो भयो, छोरालाई खेलाउनु चाहिसक्यो हजुरहरू। अनि त्यही हजुरहरू फेरि मसँग त्यही बेला पैसा पनि छैन। फेरि यस्तो हो क्या, अब पैसा छैन भन्दैमा भेट्नु नजानु पनि कसरी होइन, आफ्नो चेली हो, दुःख पर्दा हेर्ने होइन। फेरि अर्को कुरा पैसा बिना अब यसो के के नलग्दी अलिकति पैसा लगेर जानु पाए चाहिँ भित्रबाट कस्तो आनन्द हुन्छ नि त। तर पैसा नभएपछि अब कसरी भेट्नु जाने पनि हुन्छ, फेरि भेट्नु नजाँदा समस्या पर्दा नहेरे माइतीले, अब माइतीको के अर्थ होइन। त्यही भएर चेलीहरू साह्रै माया लाग्छ दिदीहरूको चाहिँ। पहिला केटाकेटीहरू चाहिँ साह्रो कुट्नुहुन्थ्यो, कहिले ठुलो भएर बिहे गरेर गइहाल्छ हो ध्यात्तिरीको वाक्कै लाग्थ्यो। तर अहिले चाहिँ बाल्यकाल आए त कसम कति खुसी हुन्थ्यो टाइपको चेलीहरू चाहिँ सँगै साथै होस् भन्ने लाग्दो रहेछ क्या उमेर छिपिँदै गएपछि। अनि तरै पनि केही छैन, तरै पनि अब यसो हौसला त हुन्छ बिरामी भएको बेला यसो हेर्नु गइयो भने त्यही नै ठुलो कुरा हो नि त होइन। यसो जाने के छ कस्तो छ अवस्थाहरू हेर्ने, त्यस पछाडि यसो मोटिभेसन हौसलाहरू दिइराखेर आउने। अहिले फेरि फ्याट्टै पैसा छैन, सकेसम्म पैसा चाहिँ घुमाइदिनु खोजिरहेको छु मैले दिदीलाई। फेरि यही बेला फ्याट्टो ऋण काहीँ पाएको छैन, त्यही भएर मैले दिदीलाई कलमा चाहिँ के भने भने जति खर्च लाग्छ अनि त्यतातिर ऋण खोजेर चलाइराख्नु, एक महिनाको भाका मात्रै दिनु, मात्र एक महिनाको भाका राख्नु, एक महिना पछाडि म जसरी भए पनि त्यो ऋण म आफै तिर्छु, ढुक्कले गर्न ढुक्कसँगले जति खर्च लाग्छ ऋण काटेर चलाउनु भनेर मैले दिदीलाई भनेर दिदीले पनि हुन्छ म ऋण खोजेर चलाउँछु भनिसक्नु भएको छ होइन। त्यही भएर दिदीले ऋण खोजेर जानुहुन्छ अरे हस्पिटल चाहिँ फेरि एक दुई दिनमा। म सबै कुरा उता गएर नै हजुरहरूलाई फेस टु फेस कुरा गरेर देखाउने छु। अनि तर अहिले चाहिँ मेरो सुनिल साथी पनि एकदमै अब मसँग नजिक छ नि त, अब नजिक घर भएको कारणले गर्दाखेरि अनि मेरो सुनिल साथी पनि आउँदैछ अरे, त्यही भएर सुनिल साथीलाई पर्खेर हामी जानेछौँ। धेरैजनाले सोध्नु भएको साडीको प्राइस कति हो के साथी, थोरै छड्कानी भन न।
प्राइस कति हो भनिदिनु न।
अनि हामीले गाउँमा बेच्दाखेरि चाहिँ 5000 रुपियाँ गोटाले बेच्छौँ है हजुरहरू, गाउँमा बेच्दाखेरि चाहिँ। त्यसैमाथि फेरि हामी डिजाइन डिजाइनको पनि कान्छीले पनि बुन्नु जान्दैन बिचरा। सिधा कुरा कति भिडियो हेर्नु उनीहरूले कति राम्रो राम्रो बुट्टाहरू बुन्नु हुँदो रहेछ, कमेन्ट गरिरहनु भएको थियो क्या, आरा धारे बुट्टा हुन्छ नि, के के डिजाइनको बुट्टाहरू। त्यसो त हामी त नर्मल हो नि।
ए म त होइन, मलाई त्यस्तो बुन्नु किन मन लाग्दैन भने नि कम्ता टाइम लाग्दैन, त्यही भएर म चाहिँ अब बरु सस्तै सस्तै बुन्ने हो भनेर।
ल त फाइनली हजुरहरू होइन, अनि मेरो साथी सुनिल पनि आइसक्यो। अनि हिजो मेरो साथी सुनिलले भनेको कुराले चाहिँ साह्रै चित्त मन छुएको छ क्या। सम्धिजी welcome.
Thank you. के कुराले हो?
उ यहाँ हो तिमीले हिजो त्यो पैसा पैसाभन्दा ठुलो, ए के अरे तिमी भन्दा ठुलो पैसा के भनेको?
ए हो त, अनि म भन्दा तिमीलाई ठुलो पैसा लाग्छ?
ए तिमी र पैसामा तुलना गर्नु पर्यो नि। के सोधे हो, के सोधे, तिमी ठुलो नि।
ल ठिक छ, म ठुलो भने धेरै मैले भनिनँ, तिम्रो जिन्दगी पनि भनिनँ।
यति बुझ, पैसा भन्दा म तिमीलाई नै हेर्छु क्या, किनभने दोस्ती हो नि त।
तिम्रो हो, त्यही भएर पैसाभन्दा मै ठुलो हो, म पीडामा छु होइन, मलाई धेरै मिठो मिठो खानु मलाई चाहिँ खुवाउ न आज एक दिन तिम्रो स्यालेरीबाट।
सँगै सुत्थ्यौँ सँगै।
अनुहारको रियाक्सनहरू त फेरि हो त नि।
त्यो त नि।
के हो त?
सम्धिजी कस्तो भ्लग आउँछ तिम्रो? ल आफ्नो च्यानल आफै प्रमोसन।
आज चाहिँ स्पेसल के छ भन्दाखेरि त्यही हो होइन, चिटिक्क अलिक सुकिलो कपाल, मतलब अब होइन अलिकति चिटिक्क देखिरह होला होइन, कपालहरू पनि हावाले सरेर उडाएर टाइपको, मतलब भर्खर नुहाएको टाइपको। एनिवे म आज धेरै समयपछि नुहाएको छु होइन।
यस
के कस्तो भिडियो अलिक आजको भिडियो अलिक कस्तो कमेडी भयो यार।
हो
मेरै च्यानल भिजिट गर्नु होला होइन।
ल सन्चै हुनुहुन्छ नि? आज छुट्टी, आजदेखि छुट्टी होइन भतिजहरूको पनि? ल ल हजुरहरू हाम्रो बिरामीको हालत चाहिँ यस्तो छ।
स्वागत छ है नाना।
स्वागत त के भन्नु, हाँस्नु हुँदैन हौ, दाँत दुखेर के म त, अनि बोल्नु पनि हुँदैन, केही खानु।
खासै के भएको रे तपाईँको सुरुदेखि भन्नु त समस्या, मेरो यसो माया गर्नुहुनेहरूलाई पनि अब सेयर गर्नु पर्यो नि त।
मेरो चाहिँ एक महिना जस्तो भएको थियो किराले खाएको दाँत, दुख्दै थियो दुख्दै थियो।
एक महिना जस्तो भएको थियो।
अनि झन् साह्रो भएर जस्तो गएको। अब यहाँभित्र चाहिँ उयो लगाइदिएको छ, मेसिन लगाएर पुरै त भित्रको फोहोरहरू चाहिँ झ्यार्की झ्यार निकाल्दो रहेछ नि त मेसिनले। त्यहाँदेखि दुखेर ज्वरो आएर म उठ्नु नसकेर।
अपरेसन चाहिँ के दाँतको के हुन्छ अरे, अब फेरि बोलाएको छ हस्पिटल?
अब यहाँभित्र यो लगाइरहेछ, दबाई लगाएर रुवा खाँदिरहेछ। अब भोलि फेरि बोलाएको छ, भोलि गएर।
खर्च त दह्रो हुँदै होला होइन?
जासिन 10,000 सकियो। अब फेरि सिमेन्ट भर्नुपर्छ अरे तिनचोटि धाएर, अब त्यहाँदेखि चाहिँ गर्नुपर्ने अरे। के यो भित्र जराइसम्म खाएको छ नि त, अनि एउटा सकाएर अर्कोमा लाग्दैछ किरा, त्यसले गर्दा अब उखाल्नु पनि कि दुइटै उखाल्नु पर्यो। अनि उखाल्दाखेरि अब कमजोरी हुन्छ, नउखाल्नु बरु भर्नु भनेर भन्नुभएको छ।
भर्नु पनि खर्चै लाग्छ।
भर्नुलाई एउटा दाँतलाई 8,000।
एउटालाई 8,000?
एउटालाई मात्रै 8,000।
नाना कतिवटा भर्नुपर्ने?
मेरो दुईटा।
दुईटा।
आमामा ज्वरो आएर मान्छे मर्ने बेला भयो।
16,000।
यो फेरि भित्र सुन्निएको छ क्या मेरो। त्यो सुनेकोले गर्दा डक्टर पनि डरायो क्या, अब क्यान्सर हुन्छ भन्ने उनीहरूलाई उयो भयो क्या।
ल नाना चाँडै निको भएको देख्न पाऊँ। हजुरहरू हामी सम्धि सम्धि दुईजना सम्धि सम्धि चाहिँ बिरामीलाई हेर्नको, बिरामी चाहिँ सिकिस्तै हुनुहुँदो रहेछ। अनि सुनिल साथी र म चाहिँ तल अघि त्यता त्यो बिरामीलाई यसो कसरी लगेर जाउँ ल भनेर पैसा खोलखाल गरेर छिरेको। सम्धि र म त मार्केट पहिलोचोटि छिरेको। भाइहरू आफै छान भन्नुभयो त्यहाँ, तर मेरो त सोल्टी पो पर्नु हुँदो रहेछ है, दाजु होइन सोल्टी भनेर चिन्नु हुँदो रहेछ क्या नानाको भाइ भनेर। अनि सम्धि बाठो भएर बिचरा ऊ के गर्यो सम्धि नढाँटी भन त, चल्छ। सम्धि कसो गर्यो अरे मार्केटमा भन त।
यस्तो भयो, गएँ होइन, अब सोध्नु पनि लाज लाग्यो नि त होइन, अनि भइहाल्छ नि जेन्जी केटाहरू। अनि लाज लाग्यो ताकि बिरामी के खान्छ त्यो जान्नु त छैन, कति न यसो छान्दै नि, यसो टिपे यस्तो गर्दै, यो त होइन टाइपले नि यसो राख्दै क्या छाने जस्तो गरेर नि कति न गरेर ल्यायो। मलाई नै थाहा छैन साँच्ची भनेको कस्तो कस्तो लिएको छ यहाँ भन्नै पर्दा नि। मैले क्यामेरामा त्यत्तिकै गफ लागेको छैन कि।
सत्य हो।
कुन बिस्कुट टिपे त्यही थाहा छैन क्या, यहाँ हेर्नुपर्छ।
ए, कत्रो लिएको त अनि?
यो चाहिँ नाना के भने?
त्यो पनि।
ल, यो चाहिँ हाम्रो तपाईँको दुईजना गरिब माइतीहरूको तर्फबाट।
त्यति किन लिएर आएको?
यो चाहिँ हाम्रो सुनिल साथीले छानेको बिस्कुट, यो चाहिँ बिरामीको लागि। यो चाहिँ सुनिलले छानेको, यो पनि छान्दै थियो। यो चाहिँ किन टिपो म अचम्म पऱ्यो क्या।
यो मिठो हुन्छ त।
होइन, यो टिप्दै थियो कि सुरुमा, अनि यो पनि टिप्दै थियो, फेरि यो पनि लिएर आयो क्या भरे, अनि यो पनि अरे कारण के थियो होला त?
बिस्कुट नि, त्यो बिस्कुट त्यो सानो छ नि, त्यो बिस्कुट म घरमा भए किन्दै किन्थिनँ। अघि पो उता आएर हेरेको 50 अरे त्यत्रोलाई।
कति मिठो हुन्छ नि त यो बिस्कुट।
हो र?
ल, यो चाहिँ हाम्रो बिरामीको लागि। ल, अब चाँडोभन्दा चाँडो निको भएको देख्न पाऊँ हाम्रो नानाजीलाई। त्यही हो, अरू त के भन्नु र। सम्धिज्यू पनि यता खुसी छ आज चेलीलाई भेट्न आउँदा, आउनु पाउँदाखेरिको कुरा क्या।
आउँछ, खुसी लाग्छ, तर केहीलाई मात्रै।
आफ्नै अब चेली छैन नि त। अब
अघि त्यसो भन्दै थियो सुनिलले साथी, चेली नभएको महसुस गर्दै थियो, यता आफ्नै चेली बराबर होइन त?
अनि हो त नि, चेली त हो त अनि। तिमीहरू छौ र त हामी बाँचेको छौँ, तिमीहरू छैन।
चेली त हो त नि।
अनि
आफ्नै अब चाहिँ छैन, अब पर्नेहरू चाहिँ छन् भन्ने कुरो।
अब हामी आफ्नै चेली सम्झ न त।
भान्जी आइसक्यो। तिमी के भन्छौ अरे, तिमी कहाँ पढ्ने रे नढाँटी भन त यहाँ इमान्दारपूर्वक।
मामालामा।
हाम्रोमै बसेर पढ्ने? के छ, के फाइदा देख्यौ त्यसमा? किन स्कुल यहाँ राम्रो छैन कि यहाँ बस साथीहरू छैन कि?
होइन।
अनि किन साँच्चीकै पढ्ने मनैबाट हो नि? तिम्रैबाट सबै सर्टिफिकेटहरू लगेर उता नाम लेखौँ, हाम्रै घरमा बस्ने? के के काम गर्ने त्यहाँबाट पहिला भन नि मात्रै।
थाहा छैन।
भाइहरू हेर्ने होला नि त।
होला। मेरो ब्याग चाहिँ बोकिदिएन।
साँच्ची अझै जाने उता? ल हजुरहरू, अब भान्जी चाहिँ अब हाम्रोमै बसेर पढ्ने अरे। अब मोबाइल धेरै हेर्नु पाइन्छ र त होइन नि। हामी अघि नै आएको, धेरै गफ छप्पन गरिसकियो नानाहरूसँग बसेर, मिठो मिठो गफ गाफ दुःख सुखकादेखि लिएर सबै कुराहरू गरियो। अब हामीले एकजना मान्छेको प्रतीक्षा गरिरहेको छौँ। मेरो पवन भान्जा स्कुल गएको छ, अनि भान्जा पनि आज छुट्टी हुँदैछ नि त, आजदेखि एक्जाम अब सबैको सक्यो होइन प्रायः जस्तो। त्यही भएर मेरो भान्जा र भान्जी चाहिँ अब मेरो घर जाने रे, मामा घर जाने रे। मेरो भान्जी चाहिँ अब उतै पढ्ने भनिरहेछ होइन, अब यो कुरा फिक्स भइसक्यो।
अब उसको स्कुलबाट सर्टिफिकेटहरू निकालेर अब उता मिलाउनु पर्छ सेटिङहरू। पहिला म पढेकै स्कुल पढ्नु खोजिरहेको छ सूर्योदय, त्यहाँ मैले चिनेको सरहरू पनि हुनुहुन्छ त्यहाँ त, त्यसो त इजी हुन्छ। भान्जी चाहिँ यहाँ खुसी छ, उतै मामा घरै बसेर पढ्छु म भन्ने कुरा गरिरहेको छ अरे नानासँग। पढ्नलाई पर्खेर बसेको है हजुरहरू। अनि चेलीको घर चाहिँ यो वाला छ चिटिक्क। ल फाइनली। अनि के भान्जा केही गर्नु पर्दैन आएर
दर्शन।
यतादेखि नै गरेँ। ल, एक्जाम कस्तो भयो?
एक्जाम राम्रो हो नि।
किन ढिला गर्ने? 12 बजी आउँछु मामा भनेर अनि 1 बज्यो त।
होइन, कस्तो स्कुलबाट आउनु दिएन क्या, आज बिदाइ गर्ने भन्दैछ नि, त्यो गेटको वालदेखि हाम्मालेर साइकल निकालेर घिवाटीहरूलाई भनेर नि आएको नि भागेर।
ल बल्ल बल्ल हाम्रो बिरामीजी उठ्नु भएको छ। अनि यो के हाल्नु भएको यो वाला?
मेहेन्दी लगाएको नि यार।
खै त हेर्नु त, मेहेन्दी लाउनु भएको। ल हजुरहरू, मेरो जेठी नानालाई पनि माया गरिदिनु होला। धेरैजनाले के भन्नुहुन्छ त?
के भन्दिनँ आज त बिरामी
अनुहार मिल्दैन हौ तपाईँ र मेरो, किनभने तपाईँ गोरी हुनुहुन्छ, म अलिक काले छु।
नाइ, म त गोरी छैन, कालै छु म पनि।
गोरी हुनुहुन्छ। के छ नि, कसरी चलिरहेछ जिन्दगी?
जिन्दगी चलिरहेछ र।
दुःख भन्ने चिज पनि आउँदो रहेछ होइन, सुख भन्ने चिज पनि आउँदो रहेछ, तर धेरै जसो सुखभन्दा पनि दुःखमै बितिरहेछ लाइफहरू।
आउँदैछ।
तर यस्तो नाना, बिरामी हुँदाखेरि यस्तो कहिले लाग्दैन, बरु स्वास्थ्य होस्, हेल्दी हुनु, शरीरमा चाहिँ अलिक बिराम नहोस् होइन, गडबडी नहोस्, तर पैसै नहोस् तरै पनि मजा आउँछ भन्ने खालको हुन्छ कि हुँदैन?
हुन्छ त, बरु दुख बिराम नहोस्, पैसा नहोस्, दुख बिराम भएपछि त अब के र के।
पैसा नहोस् बरु होइन, ठिक्क। त्यही भएर चाहिँ सबैभन्दा ठुलो स्वास्थ्य नै धन हो भन्दा पनि फरक नपर्ला। मामा भान्जाको अब यहाँ चाहिँ के छ भन्दाखेरि अब भान्जा कति दिन छुट्टी छ भान्जा?
अब 20-21 होला।
20-21 दिन छुट्टी छ। भान्जा कति दिन बस्ने सोच गरेको छौ मामा घरमा?
म त स्कुल लागिन्जेल बस्ने, नलागिन्जेल।
स्कुल लागिन्जेल बस्ने?
स्कुल नलागिन्जेल बस्ने।
मामा घर बस्नु 10मा कति पर्सेन्ट मन लाग्छ?
10मा 10 बस्ने नि।
यहाँ घरमा चाहिँ?
यहाँ घरमा 5।
ल विशेष गरी चाहिँ अब मामा भान्जाले चाहिँ खतरा खतरा कन्टेन्ट पेल्नुपर्छ होइन। मामा भान्जाको बाजी पनि हुन्छ अनि गिटार पनि भान्जाको उतै छ। जे होस् आज जानेवाला छौँ। एक्जाममा पास भइएला?
पास? के पोजिसन ल्याइहाल्छ, फर्स्ट सेकेन्ड थर्ड मात्रै।
फर्स्ट चाहिँ भान्जा हुँदैन आउने।
फर्स्ट त उयो भन्नु त।
सेकेन्ड र थर्डमा तिम्रो पढाइहरू हेर्दाखेरि कि थर्डै हुन्छ होला तिमी, सायद थर्डै हुन्छ होला।
हो।
तर हाम्रो चाहिँ के सर्ट छ भन्दाखेरि भान्जा फर्स्ट होस्, सेकेन्ड होस्, थर्ड होस्, यो उपहार चाहिँ मेरोबाट यो बाजी भान्जाले पाउँदैन होइन। किनभने मैले 13,500 गिटार भान्जाले गिफ्ट ह्याम्पर गरिसकेको छु।
अस्ति गिटार।
र मामा भान्जाले चाहिँ अलिकति पैसा बचाएर चाहिँ एउटा हामी एउटा सपना छ नि भान्जा, केही चिज चाहिँ हामीले झिकेर चाहिँ हामी देखाउने चाहिँ कोसिस गरेको, कति वर्षमा पुऱ्याउने मामा भान्जाको प्लान ठिक छ।
ओ हाम्रो सपना छ।
तर भान्जाको ड्रेसदेखि लिएर नाम लेख्नेसम्म खर्च चाहिँ मेरो हुन्छ होइन। अनि पर्सना चाहिँ उतै पढ्ने अरे। त्यही अब मामा भान्जा एकछिन रमाइलो गरेर कता जानेछौँ?
मामालाई घर।
मामालाई घर जानेछौँ है त। ल हजुरहरू धन्यवाद। तिच्चै तर घाँटी दुखिरहेछ मेरो चाहिँ, यो एक्सट्रिमहरू त नखाउँ भनेको, एक्सट्रिमहरू खाए चाहिँ ज्वरो आइहाल्छ फेरि, मेरो चाहिँ रोग छ क्या यो राष्ट्रिय रोग। नानाजी ल
ल ल आउँदै गर है फेरि पनि।
पैसा म्यानेज गरिदिने कोसिस गर्छु।
ल
कहिले जाने अरे?
अब 23-24तिर आउँछ होला।
कोटाको 8,000 होइन?
ए म त त्यसो त भोलि जान्छु अनि फेरि आइतबारतिर।
ल धन्यवाद। अब दिनु चाहिँ केही थिएन होइन, त्यही हो, केही दिन नसके हौसला स्वरूप चाहिँ आइयो।
धन्यवाद, आइदियो, फेरि पनि आउँदै गर्नु। ल ल आएकै राम्रो, आउनै ठुलो कुरा हो नि त।
आउनु निको भएपछि अब म आइरहेको छु नाना भ्याउँदा। ल ल हजुरहरू लाग्यो ओइ भ्लगरहरू। ल भान्जा मजाले कुदाउने, लडायो भने तिम्रो सेलरी घट्छ।
म त कुदाइहाल्छु नि, खतरा कुदाइहाल्छु।
Let's go, ल let's the बागी बिगेस्ट। ल फाइनली हजुरहरू अब चाहिँ अनि पर्सना भान्जी चाहिँ लडो क्या। अनि यो यस्तो सानो साइकल ल्याएको नि त, नलैजाऊ भनेको रहर त हो केटाकेटी हो, होइन नि म हिँडिदिन्छु भनेर चाहिँ सानमा हिँडेको थियो, लडेर घोडा पनि प्लात प्लुत पिल्छ। त्यही भएर पर्सना भान्जीलाई चाहिँ हामीले सुनिल साथीकोमा चढायौँ। अनि अब यो बोकेर बस्नु पनि नमिल्ने, त्यही भएर चाहिँ म चाहिँ यो वाला भान्जा हटाइ। अनि यो वाला छ हजुरहरू। अहिले यता पवन भान्जा पनि सिङ्गल, अनि मेरो सुनिल साथी र पर्सना भान्जी एउटा साइकलमा, अनि म चाहिँ यो वाला गीत गाउँदै हिँड्ने हो। गुनगुन गुनगुन गुनगुनाउँछ, बबरासँगै रैला सुनाउँछ, सरर सरर पागल सरी किन उड्छ दिल दिल यो। फाइनली हजुरहरू हामी कमालबाट आइसक्यौँ। मेरो भान्जा र भान्जी पनि आज आएको छ होइन एक्जाम सकेर। नतिजा चाहिँ कस्तो आउँछ थाहा छैन, तर यहाँ एकजना मान्छे मैले भेटाएकै घर आइपुग्नु बित्तिकै। ल हेर्नुहोस् त, लालीलाई भेटाउनेछौँ। लाली को हो? लाली हाम्रो गाई। के हो त्यो? कहाँ गएर आएको मामा यो? अहिले चाहिँ हुन्छ नि हजुरहरू, यो मेरो छोरो चाहिँ हुन्छ नि मसँग र सेविकासँग भन्दा पनि हाम्रो आमासँग साह्रो उयो बानी भएको छ। त्यही भएर छोरो, लाली हाम्रो गाई हो। राङ चाङ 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 राङ चाङ चाङ राङ चाङ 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 राङ चाङ चाङ। अर्को गीत चाहिँ साह्रो मन पराउँछ उयो। हाम्रो सन्देश सर चाहिँ अहिले यसरी आफ्नो व्यवसायलाई चाहिँ फलो गरेर चाहिँ उहाँ लागि पर्नुभएको छ र उहाँको भिडियोहरू लेटै झर्छ। उहाँ चाहिँ लोकल अनि डोकोहरू बुन्ने कामहरू गर्नुहुन्छ। सन्देश सर, भिडियो माया त मार्नु भएको छैन नि तपाईँले, थोरै प्रमोसन हान्नु पर्यो सन्देश सर आफ्नो च्यानललाई।
भिडियो बनाउन भ्याएको छैन हौ, यस्तो छ। सबैजना मेरो च्यानलमा चाहिँ आउँदै गर्नुहोस्। अब अलिक फुर्सद भएपछि भिडियो बनाउनु छ, भरे पनि हुनसक्छ एकछिन यसो।
ल।
अनि अलिक फुर्सद मिलाए चाहिँ अब अलिक राम्रै राम्रै भिडियो बनाउने कोसिस जारी छ।
जारी छ।
सबैजनालाई मनपर्छ भने च्यानलमा जोडिनु होला।
हजुर। हाम्रो सन्देश सरको चाहिँ यस्तो छ नि त, उहाँको त्यो आफ्नै यो चोयाको सिप छ क्या उहाँसँग। अनि डोकोदेखि लिएर सबै कुराहरू, चित्रा भकारी सबै उहाँले चोयाको काम गर्नुहुन्छ। त्यो उहाँमा एउटा सिप छ, त्यही कारणले गर्दा अलिक सिजन सिजन पनि छ क्या। त्यही भएर हाम्रो सन्देश सर चाहिँ अलिक बिजी हुनुहुन्छ र भिडियो नझार्नु भएको मात्रै हो। सबैजनाले माया चाहिँ देखाइदिँदै गर्नु होला होइन। धेरै ट्यालेन्टहरू छ हाम्रो बाबैसँग। अब माया अलिकति साथ सपोर्ट चाहिँ चाहिएको छ हाम्रो सन्देश सरलाई पनि, प्लिज सबले माया गरिदिनु होला। मेरो भान्जीले साइकल लिएर आएको, अघि लडाएर घोडा पिल्छाएर छ। यस्तो गरेछ क्या पवन, के भएर लडेको रे? पर्सनले के गल्ती गर्यो अरे? पवन भान्जा र म डबल थियौँ, अनि सुनिल साथी सिङ्गल हिँडेको थियो। पर्सना चाहिँ यसरी स्पिड आउँदै गरेको, आया भनेको हेरेको पुक्लुकै साइकल उतार्नु मान्छे भुइँमा। अनि त्यो लड्नु कारण चाहिँ के अरे भान्जा भन त खास?
त्यो खुल्ला बाटोमा ब्रेक लागेन झ्याक्कै।
ए यसरी झ्याक्कै ब्रेक लाग्दा चाहिँ यसरी उछिटेर उता गएको भनेपछि त्यसले अगाडिको ब्रेक लाग्यो होला,
पछाडिको लगायो भने अगाडिको लागेछ।
अनि यसरी झ्याक्कै लाग्दा चाहिँ उल्टी हानेर उता गएको, ढुङ्गामा पऱ्यो नि होइन, पुरै ग्राभेल ढुङ्गामा परेर हजुरहरू। अनि के भएको छ त्यो समस्या त्यसको?
हात खुट्टा पिल्छी।
अनि हातखुट्टा पिल्छाएर घाइते भएर कहाँ कोठातिर होला हाम्रो भान्जी चाहिँ, मैले नलैजानै भनेको। सो त्यही हजुरहरू, अनि आजको भ्लगहरू यस्तै यस्तै रह्यो होइन। हाम्रो सन्देश दाजुलाई पनि माया देखाइदिनु होला, उहाँको पनि भिडियो झर्ने सम्भावना छ। अनि उहाँको चाहिँ हातमा सिपहरू छ र गरिरहनुहुन्छ, बिजी हुनुहुन्छ। हामी त काम पनि छैन। अब बिचरा मेरो कान्छी, कान्छी के ल्याइदिउँ भन न, सिरियसली ल्याइदिन्छु, त्यही तिम्रै हजार के ल्याइदिनु।
खै पैसा हाल नानी, तिम्रो त्यही 1000 रुपियाँ। मलाई केही चाहिँदैन।
तर हजुरहरू म एउटा कुरा चाहिँ सत्य भन्छु होइन, अनि यो मैले भिडियोको लागि मात्रै होइन, कान्छी सिरियसली भनिदेऊ, मैले क्यामेरा अफमा साडी कति बुनेछु ल?
बुन्नु भयो तर चुटाइ राखेर नि।
होइन, बुन्दा बुन्दै यो चुटेका, तर मैले हजुरहरू क्यामेरा अफमा पनि साडीहरू बुन्छु, किनभने भिडियोको लागि मात्रै गरेर पनि व्यवहार चलेन नि त होइन, त्यो कुरा हो नि त। त्यही भएर म सिक्नु चाहिँ सिकिरहेको छु। सटर हान्नु चाहिँ सादा बुन्नु चाहिँ आउँछ, अब बुट्टा हान्नु चाहिँ आउँदैन। त्यही भएर म क्यामेरा अफमा पनि सिक्छु। अब भिडियो सिडियो समाप्त गरेर म घरमा यसो काम गर्दै भनेको छु। Thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै माया साथ सपोर्टको लागि साह्रै माया गरिदिनु भएको छ। कस्तो केही नहुँदा पनि यसरी साथ सपोर्ट भिडियोमा कमेन्टहरू देख्छु, मेरो माया गर्नुहुन्छ, छुट्टै भाइब्स आउँछ कसम खुसी, मलाई माया गर्नेहरू हुनुहुँदो रहेछ है भन्ने खालको चाहिँ छुट्टै भाइब्स आइदिन्छ क्या। युट्युब पनि मलाई एउटा खुसी दिने एउटा ठाउँ हो क्या, किनभने तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ। मेरो भिडियोमा के नै छ र, नाच्नु बजाउनु गाउनु आए पो त्यत्तिकै हावा तालमा हिँडिदिन्छु, तर पनि साह्रै माया गर्नुहुन्छ। पहिला मेरो 100-150 जनाले हेरिदिनु हुँदैन, अहिले त 1000 2000ले हेरिदिनुहुन्छ यस्तो थोप्रालाई। कति म त खुसी लाग्छ, कसम कसम खुसी लाग्छ। सधैँ मेरो घरको लोकेसन भनिरहन्छु। मेरो घर चाहिँ इलाम जिल्ला चुलाचुली वडा नम्बर 3 मा पर्छ। अनि यो अहिले मेरो भनौँ मेरो मतलब हाम्रो घर हो यो चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ हजुरहरू। खानु लाउनु दिनु त केही छैन, तरै पनि गफसफ मिठो मसिनो दुःख सुख कुराहरू सेयर गर्नेछौँ, साट्नेछौँ, खुसी बाँड्नेछौँ। Thank you so much. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया सम्झना, खुसी रहनुहोला। सोचे काटेको काम सबै सक्सेस होस् होइन। अनि जीवनमा दुःख भन्ने त आउँछ, तर पनि सकेसम्म नआओस्। अनि भोलिको भ्लगमा हजुरसँग भेट्ने नै छु। आजलाई चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलिको भ्लगमा भेट्ने छु। हस्त नमस्ते।